नमस्कार, यात्रा अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। सामाजिक गतिविधि, गीत संगीत, मनोरञ्जन, सत्य तथ्य निष्पक्ष ताजा समाचारको लागि हाम्रो अफिसियल युट्युब च्यानल यात्रा अनलाइन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। आज हामीले एउटा समाचार तपाईँको माझ पस्किँदैछौँ। आमाको हत्या गरेर बाबु जेल पुगेपछि नाबालकको यति बेला बिचल्ली भएको छ। यो समाचार बाँकेको हो। सानो बोतलमा भैँसीको दुध चुसाइरहेकी हजुरआमा जुबेदन बडुवाका आँखा 3 महिने नातिनीको चिहाट सुनेर आफै रसाइरहेका थिए। उनले केही बेरमा नानीलाई झोलुङ्गोमा हल्लाउँदै सुताइन्। वरिपरि ससाना केटाकेटी उफ्रिरहेका थिए। कोही आमा भन्दै रोइरहेका थिए। असार 26 गते राति कोहलपुर नगरपालिका 4 बेलनपुरका मोहम्मद अस्ताब बेडुवाले आफ्नै जेठी श्रीमती गुलसन बेडुवाको हत्या गरेपछि अहिले 3 महिने छोरीसहित उनका 7 जना केटाकेटीको बिचल्ली भएको छ। त्यो दिन श्रीमतीको हत्या गरी बेडुवाले श्रीमतीको टाउको सहित प्रहरी चौकीमा आत्मसमर्पण गर्न पुगेका थिए। गुलसनले जन्माएका 6 जना बच्चा अहिले मामा घरका हजुरबा हजुरआमाको संरक्षणमा छन्। आमाको हत्या भएपछि 3 महिनाकी नातिनीलाई हजुरआमा जुबेदनले भैँसीको दुध खुवाएर हुर्काइरहेकी छिन्। कान्छी श्रीमती अहिले माइतीमा छिन्। एउटी छोरीको आमा कान्छी श्रीमती अहिले गर्भवती छिन्। आमाको हत्यापछि 3 जना बच्चा बच्चीको पढाइ समेत छुटिसकेको छ। बाँकी 3 जना भने स्कुल जाने उमेरका भइसकेका छैनन्। सबैभन्दा जेठो छोरो 12 वर्षका छन्। 6 जना छोराछोरी मध्ये सबैजना 1.5 वर्ष मुनिको फरकमा जन्मिएका हुन्। सामान्य खेती किसानी गरेर परिवारको गुजारा गरिरहेको वृद्ध सकौत अली बेडुवालाई अब चिन्ता थपिएको छ। ती 6 जना नाति नातिनीलाई कसरी हुर्काउने? बेडुवा भन्छन्, खेती किसानी गर्छु, हस्पिटलमा गार्डको काम पनि गर्दै परिवार पालिरहेको छु। अब यी नाति नातिनाहरूलाई कसरी हुर्काउनु? आमाको हत्या गरेर बाबु आफै प्रहरीको शरणमा पुगेका थिए। त्यसपछि सबै छोराछोरीलाई अहिले माइती पक्षले नै हेरिरहेको छ। घटनापछि सकौतको परिवार राम्रोसँग निदाउन पाएको छैन। राति सबै आमा खोज्दै रुन्छन्। यो 3 महिनेकी छोरीलाई भैँसीको दुध जति खुवाए पनि मान्दिन। हजुरआमा जुबेदनले भनिन्, मा भनेको मा नै हुन्छ। उपरवालाले यस्तै दिए, अब के गर्नु? अहिले ती बालबच्चाका लागि लगाउने कपडा समेत छैन। कोही नाङ्गै छन्, कसैले आधा शरीर मात्रै ढाकेका छन्, कोही रित्तै खुट्टा दौडिरहन्छन्। दिनभरि यी छोराछोरीको गोठालो लाग्नु हजुरआमा जुबेदनको काम नै भएको छ। अहिले त यी केटाकेटीलाई जसोतसो हुर्काइएला, तर उनीहरूको भविष्य के हुन्छ? परिवारलाई यो प्रश्नले सताएको छ। बाउ ज्यानमारा भइगयो, छोराछोरी यस्ता छन्, अझ कान्छीतिरका पनि छन्, यिनीहरूलाई कसरी हुर्काउने? भविष्य सम्झेर डर लागिरहन्छ। हजुर बुवा सौकौत भन्छन्, यति धेरै बच्चा बच्चीलाई पढाउने लेखाउने हैसियत पनि छैन। मजदुरी गरेर परिवार पालेको छु। हत्या गरिएकी गुलसन शौकतकी जेठी छोरी हुन्। 13 वर्ष पहिले गुलसन र मोहम्मद अस्ताब बीच माघे विवाह भएको थियो। 2 वर्ष अघि मोहम्मदले कान्छी श्रीमती भित्राए। त्यसपछि जेठी श्रीमतीसँग झगडा सुरु भएको हो। सहनै नसक्ने गरी घरमा झगडा बढ्न थालेपछि मोहम्मदले त्यो दिन श्रीमतीलाई झगडा नगर्ने कसम खुवाउन भन्दै भारतको बराइच लाँदै थिए। तर रुपडियाबाट गाडी नपाइएपछि फर्कँदै गरेका श्रीमान श्रीमती बीच फेरि झगडा सुरु भयो। त्यही रिसमा घर नपुग्दै मोहम्मदले श्रीमती गुलसनको हत्या गरी टाउको बोकेर प्रहरी चौकीमा आफै पुगेका थिए। अहिले प्रहरीले उनलाई थुनामा राखेर अनुसन्धान गरेको बताएको छ। बाँकी आसपासका सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, यी बिचल्लीमा परेका बालबालिकाको उद्धारको लागि केही पहल गरिदिनु हुन हामी विनम्रताका साथ आग्रह गर्दछौँ। विभिन्न अनलाइनहरूको सहयोगमा यात्रा अनलाइन टिभी।